नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि कुमारी सफल योजनाको आइपिओ बिक्री खुल्ला गर्दैछ र कुमारी सफल योजनाको आइपिओ जति माग्नु भएको छ अथवा जति भर्नुहुनेछ तपाईहरू सबैजनालाई पर्नेछ र यसमा आइपिओ डुब्ने त होइन, तपाईलाई के लाग्छ, नाफा कतिको हुनेछ, यसको बारेमा पनि म चर्चा गर्नेछु। र जति किता पनि भर्दा पाइने यो आइपिओमा हामीलाई कति फाइदा हुन सक्छ भन्ने कुराको तपाईले जानकारी पाउनुहुनेछ विशेष गरी। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईको सेयर बजार सम्बन्धी कुनै पनि भिडियो छुट्ने छैन। र यो योजनाको नाम भनेको कुमारी सफल योजना हो। योजनाको आकार भनेको 1 अर्बको रहनेछ र यो भनेको बन्दमुखी अर्थात् क्लोज इन्डेड फन्ड हो। यो सीमित अवधिमा बन्द हुन्छ र निष्कासन गर्न लागि इकाइ सङ्ख्या भनेको 10 करोड रहेको छ र 10 करोड कित्ता भन्दा पनि तपाईलाई फरक परेन यस कम्पनीले निकाल्न लागेको। र प्रति इकाइ मूल्य भनेको प्रति कित्ता 10 रुपियाँ पर्नेछ र तपाईले कम्तीमा पनि 100 इकाइ जति भर्नुपर्नेछ। मिनिमम भनेको 100 भन्दा तल चाहिँ भर्न पाइने छैन। र न्यूनतम बिक्री हुनुपर्ने इकाइ भनेको 5 करोड रहेको छ र न्यूनतम सङ्ख्या इकाइ बिक्री नभएमा योजना खारेज गरी 15 दिनभित्र निवेदकहरूको रकम फिर्ता गर्ने प्रक्रिया सुरु गरिनेछ भनिएको छ। र अधिकतम इकाइ भनेको 12 करोड 50 लाख रहेको छ। योजनाको अवधि 10 वर्ष रहेको छ र तपाईले यसमा 10 वर्षको लागि लगानी गर्न सक्नुहुनेछ। यत्तिकै छोडिदिनु भयो भने 10 वर्षपछि तपाईलाई रिटर्न आउनेछ। कुमारी सफल योजनाको आइपिओ खुल्ने भनेको आज 28 गतेदेखि तपाईले 11 महिना 2 गतेसम्म भर्न पाउनुहुनेछ। र इकाइ बिक्री केन्द्र भनेको नेपाल धितोपत्र बोर्डबाट पाउनुहुनेछ। त्यसै गरी मेरो सेयरबाट पनि तपाईले भर्न पाउनुहुनेछ। र योजनाको मुनाफाको वितरण लक्ष्य भनेको चाहिँ योजनाले कमाएको खुद मुनाफाको अनुपातमा इकाइको अङ्कित मूल्यको आधारमा मुनाफा वितरण गरिन्छ भने खुद मुनाफाबाट लाभांश कट्टा गरी बाँकी रहेको रकम सञ्चित मुनाफा पुनः लगानीका लागि पनि उपयोग गरिनेछ। यसरी चाहिँ वितरण हुनेछ। र इकाइ गर्न सक्ने व्यक्ति वा संस्था भनेको नेपाल नागरिक, त्यसैगरी गैर आवासीय नेपाली, प्रचलित कानुन बमोजिम दर्ता भएका नेपाली फर्म, सङ्घ संस्था, बैंक वित्तीय संस्था, बिमा कम्पनी, कुनै पनि वर्ग वा समूहले खडा गरेको कोषहरू जस्तै सञ्चय कोष, कल्याणकारी कोष, अक्षय कोष आदिले यस विवरण पुस्तिका अनुसार जारी गरिने इकाइ खरिद गर्न आवेदन दिन सक्नेछन्। र तपाईलाई यो म्युचुअल फन्डको आइपिओ समग्रमा भन्नुपर्दा र म्युचुअल फन्डको आइपिओ भर्दाखेरि तपाईलाई घाटा पनि हुन सक्छ भने नाफा हुने सम्भावना भने हामीले कम देख्न सक्छौँ। यसले प्रति कित्ता 10 रुपियाँको दरले खुलाएको हो भने अहिले दोस्रो बजारमा हामीले हेर्न सक्छौँ 10 रुपियाँभन्दा पनि तल रहेका तर न्याप बढी भएका कम्पनीहरू हामीले पाउन सक्छौँ। सिटिजन म्युचुअल फन्ड भनेको 8 रुपियाँ 65 पैसा सेकेन्डरी बजारमा कारोबार भइरहेको छ 28 जनवरीमा। अहिले फेब्रुअरी 11 रहेको छ। यो अलिकति 28 जनवरीको डाटा हो सेयर संसारबाट तानेको। र धेरै जस्तो बजारमा रहेका म्युचुअल फन्डहरू 8 रुपियाँमा पाइने गर्छन् र 9 रुपियाँ आसपास रहेका छन् भने न्याप हेर्ने हो भने 10 रुपियाँ जस्तो हाराहारी सबैको रहेको छ। र अलिकति न्याप कमजोर भनेको मेगा म्युचुअल फन्डको 8 रुपियाँ 96 पैसा रहेको छ। र म्युचुअल फन्डको सेयर खरिद गर्दाखेरि तपाईँले सम्झनु पर्ने सेकेन्डरी बजारबाट पनि जुन कम्पनीको न्याप चाहिँ अलिकति बढी हुन्छ, मूल्य चाहिँ न्यापभन्दा कम छ भने त्यस्तो कम्पनी तपाईँले ढुक्कले लगानी गर्न सक्नुहुनेछ। र प्रभु स्मार्ट फन्डको पनि न्याप अलि राम्रै रहेको छ 10 रुपियाँ 91 पैसा भने यो पनि राम्रो डिस्काउन्ट मूल्यमा तपाईँले पाउनुहुनेछ। त्यसै गरी सनराइज फर्स्ट म्युचुअल फन्डको 11.45 न्याप रहेको छ, यो पनि राम्रो डिस्काउन्टमा तपाईँले सेकेन्डरी बजारबाट खरिद गर्न पाउनुहुनेछ। र 34वटा म्युचुअल फन्डहरू, टोटल 35वटा म्युचुअल फन्डहरू रहेका छन् र 35वटा म्युचुअल फन्ड नै तपाईँले राम्रो मूल्यमा 10 रुपियाँ प्रति कित्ताभन्दा पनि तल तपाईँले पाउनुहुनेछ भने यो अहिले आएको आज खुलेको म्युचुअल फन्ड तपाईँले किन भर्ने त भन्दाखेरि यो नभर्दा नै तपाईँ उपयुक्त हुनेछ। तपाईँले सस्तो म्युचुअल फन्डहरू सेकेन्डरी बजारबाट बाई गर्न सक्नुहुनेछ। र यो अहिले आएको र आज आएको तपाईँले भर्नुभयो भने तपाईँको पैसा डुब्न पनि सक्छ, तपाईँलाई खासै रिटर्न दिँदैन। त्यो भइसकेपछि यस्तो कम्पनीमा तपाईँले नाफा चाहिँ नगर्नुहोला, झुक्किएर पनि नगर्नुहोला। किन भन्दाखेरि यस्ता कम्पनीहरूले भनेको ठग्ने नै हो एक हिसाबले भन्नुपर्दा। नेपालमा म्युचुअल फन्डहरू राम्रो चाहिँ देखिँदैनन् र धेरै म्युचुअल फन्डहरूको व्यवस्थापन अलिकति ध्वस्त नै रहेको छ र एकदमै सस्तो म्युचुअल फन्ड सेकेन्डरी बजारमा न्याब अलिकति राम्रो भएको तपाईँले डिस्काउन्टमा पाउनुहुन्छ भने त्यस्ता म्युचुअल फन्डहरू लङ टर्मका लागि इन्भेस्टमेन्ट गर्न भने सकियो। तर त्यस्ता म्युचुअल फन्डहरूमा हामीले लगानी गर्दाखेरि भने अलिकति राम्रोसँग गर्नुपर्ने हुन्छ। जस्ता पाए उस्तैमा गरेर फाइदा भने छैन र रिटर्न पनि अलिअलि दिएको त देखिन्छ, तर त्यस्तो राम्रो रिटर्न भने म्युचुअल फन्डले अहिलेसम्म दिएको छैनन्। र म्युचुअल फन्ड भनेको तपाईँले सेयर बजारमा केही पनि आउँदैन तपाईँलाई र तपाईँसँग राम्रो नलेज छैन भने त्यस्ताले भर्ने त हो, तर नेपालका म्युचुअल फन्डहरू भने त्यो लेभलका पनि छैनन्। राम्रो भने कुनै पनि नभएको अवस्था भने हामीले देख्न सक्छौँ, अलिकति धेरै राम्रो, जसले तपाईँको ब्याङ्कको एफडीलाई पनि जित्न सक्ने रिटर्न चाहिँ दिएको अवस्था भने अलिक कमै रहेको छ। के के म्युचुअल फन्डहरूले भने रिटर्न राम्रै पनि दिएका छन् जन हेर्दाखेरि। र यो आइपिओ अरू कम्पनीको जस्तै आइपिओ भनेर तपाईँले भर्नुभयो भने तपाईँको पैसा डुब्न सक्छ। तपाईँले लङ टर्मका लागि इन्भेस्टमेन्ट गर्छु भन्ने हिसाबले गर्नुभयो भने ठिकै छ, तर तपाईँले यसमा पैसा हाल्नु भनेको बेकार हो। मेरो विचारमा चाहिँ पैसा नहाल्नु होला। तपाईँसँग बढी पैसा छ भने त हाल्दा पनि भयो, तर डुबाउने खालको पैसा छ भने हाल्न पनि खासै तपाईँले सक्नुहुनेछ, तर रिटर्न यसले खासै त्यस्तो धेरै केही दिँदैन। तपाईँले एफडीमा पैसा राखे बराबरै रिटर्न दिने अवस्था हुनसक्छ। त्यो भएको कारणले गर्दा यस्ता म्युचुअल फन्डहरूमा तपाईँले लगानी चाहिँ गर्नु भएन। लगानी गर्ने भनेको तपाईँले जहिले पनि अर्डिनरी सेयरमा मात्र हो, अरूमा चाहिँ तपाईँले गर्नु परेन। अरू त तपाईँलाई सजिलोसँग जति माग्यो त्यति पर्नेछ। यो पनि 1000 किता माग्नु भने 1000 पर्नेछ, 5000 किता माग्यो भने 5000 किता पर्नेछ। त्यो भएर यस्तामा तपाईँले पैसा नहाल्दा नै र म्युचुअल फन्डमा अहिले तपाईँले पैसा लगानी गर्नुभन्दा सेकेन्डरी बजारमा राम्रा कम्पनीमा बाई गर्नुभयो भने धेरै फाइदा हुनेछ। त्यो भएर हामीले धेरै कुराको विचार पुर्याउनु पर्छ। तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि म आउनेछु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।